नेपालमा नेपालीहरू मेचीदेखि महाकालीमा छैनन्। अहिले नेपालीहरू सम्पूर्ण संसारको हरेक कुनामा छन् र अघि एकजनाले भन्नुभयो 8 million Nepalese outside Nepal. र सबै नेपालीहरूले म यति चाहिँ ठोकेर भन्नु सक्छु, सबै नेपालीले गुन्द्रुक मन पराउँछ, रायोको साग मन पराउँछ र नेपालीपन मन पराउँछ, चन्द्र सूर्य है। यति चाहिँ म ठोकेर भन्छु। यसकारण हामीले यो नेपालिज डायस्पोरालाई है, हेल्प नेपाल नेटवर्कले फुलको थुङ्गाहरूलाई एउटा मालामा उनेर राख्नु भएको छ। यो ठुलो कुरा हो। यसलाई तपाईँहरूले कन्टिन्यू गर्नुहोस् आफ्नो प्लेटफर्मबाट। र म बाहिर बस्नुहुने नेपालीहरूलाई एउटा के अनुरोध गर्छु भने, there is profound intellectual property बाहिर है। हामी रिसोर्सको कुरा त गर्छौँ, तर अहिले भाइले भर्खर अहिले आएर कुरा गर्नुभयो, इन्टेलेक्चुअल प्रपर्टीलाई कसरी नेपालमा तपाईँले ट्रान्सफर गर्ने। एक, नेपालमा विभिन्न तब्कामा बस्ने व्यक्तिहरूलाई हामीलाई पनि सुसंस्कार सिकाउनुहोस्। सुशासन त सिकाउनै पर्यो हगि, तर सुसंस्कार पनि सिकाउनु होला, एकदम जरुरी छ। बाहिर बसेर सिकेको है, यो to stay within the law of the country होइन, नेपालमा आएर पनि त्यो गर्नु पऱ्यो, नेपालीले पनि गर्नु पऱ्यो, कसरी गर्ने भनेर त्यो कुरा पनि सिकाउनु होला प्लिज है। अनि म नेक्स्ट सेन्चुरी मलाई त के लाग्छ भने, अघि उपेन्द्रजीले पनि भन्नुभयो, Nepal and Asia will be the center focus of development. Innovation नेपालमा अरू ठाउँमा एसियामा हुन्छ भने नेपालमा नहुने भन्ने छैन र let's be part of it and let's hope we can all work together to take developments and goodies to the people. हाम्रो नेपालको जनताहरूले यो पाओस् भन्ने र सबैलाई मलाई यहाँ तपाईँहरूको माझ मलाई बोलाउनु र मलाई यो सेयर गरिदिनु भएकोमा म धेरै धन्यवाद दिएर म धेरै तपाईँहरूको टाइम लिन्न। नमस्कार।